हेलो सेवारो नमस्ते सम्पूर्ण साथीहरूलाई, सेवारो सेवारो। आज फेरि पनि आजको बसाइमा म उपस्थित भइसकेको छु तपाईँहरूको माझमा र आजको बसाइमा तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome अनि वार्मली welcome अनि सेवारो सेवारो नमस्ते सबैजनालाई एकमुष्टमा भन्न चाहन्छु। र आउनुहोस् साथीहरू, आज म फेरि पनि उपस्थित भइसकेको छु तपाईँहरूको माझमा र तपाईँहरू सम्पूर्ण मित्रहरूलाई तपाईँहरू यो पारामा र यस हाम्रो आजको रिभ्यू भिडियोलाई चाहिँ हेरेर साथ सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको यस हाम्रो रिभ्यू भिडियो छ हाम्रो भुन्टी सिरियलको भाग 327 को रिभ्यू भिडियो बनाउनु गइरहेको छु। र यस हाम्रो रिभ्यू भिडियोलाई तपाईँहरू सम्पूर्णले माया गरिदिनु हुने नै छ भन्ने ठुलो आशा छ। र आजको यस हाम्रो रिभ्यू भिडियो तपाईँहरूले सुरुदेखि अन्त्यसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला है त। र आजको यस हाम्रो रिभ्यू भिडियोमा तपाईँहरू सम्पूर्ण मित्रहरूलाई यो पारामा वा पारामा यसरी नै साथ सपोर्ट गरिदिनु हुने नै छ भन्ने ठुलो आशा छ। र आज चाहिँ हामी स्पेसल्ली भूपेन्द्र भुन्टी र जेरी भुवनको बारेमा short and sweet review video बनाउनु गइरहेको छु। र आजको रिभ्यू भिडियो छ भुन्टी सिरियलको भाग 327। र आउनुहोस् साथीहरू, ढिलो नगरी म प्रस्तुत गर्न गइरहेको छु, सुनेर साथ दिनुहोला है त। भुन्टीले अदालतबाट फर्केर आएकी थिइन् र अदालतबाट फर्केर आउने बित्तिकै जेरी र श्रेया घरमा बसिरहेकी थिइन् र जेरी र श्रेया घरमा बस्ने बेलामा भुन्टीले अब चाहिँ मैले मुद्दा जितिसकेँ, अब यो घर मेरो हो भन्दै घरमा आइरहेकी थिइन्। र घरमा आउँदाखेरि एकदमै जेरी र श्रेया चिन्ता लिएर बसिरहेका थिए, किनकि भूपेन्द्रको फोन कल पनि लागेको थिएन र भूपेन्द्रको र भुवनको फोन दुईजनाकै नलागेपछि अब के हुने होला भन्दै त्यो दुईजना एकदमै चिन्ता मानेर बसिरहेको थियो। र जसरी चिन्ता मानेर बसिराख्दाखेरि यस हाम्रो भुन्टीले चाहिँ लखर लखर झोला भिरेर धनी पुर्जा देखाउँदै अब यो घर मेरो भइसक्यो, तिमीहरू निस्केर जाऊ भन्दै भुन्टी र जेरी र श्रेयालाई धम्की दिइरहेको देखिन्छ। र श्रेयाले भन्छिन्, म कुनै पनि हालतमा यो घरबाट निस्केर जान्न भन्दै बसिरहेका थिइन्। र बसिराखेको बेलामा भुन्टीले आफ्नो सौतेनी जेरी र आफ्नो जेठानी नहुनेवाला जेठानी दिदी श्रेयालाई चाँडोभन्दा चाँडो यो घर छोडेर निस्केर जाऊ भन्दै कराइराखेकी थिइन्। र कराइराख्दा पनि त्यो दुईजनाले नसुनेपछि अब भुन्टीले मैले मुद्दा जितेर यो घर मेरो नाममा भइसकेको छ भन्दै दुईजनालाई थर्काइराखेको थियो। तर श्रेयाले कुनै पनि हालतमा यो घरबाट जाँदिन भन्दै रुँदै कराउँदै बसिरहेकी थिइन्। र साथमा श्रेयाले भनेकी छिन्, जबसम्म मेरो बुढा र भूपेन्द्र आउँदैन तबसम्म म यो घर छोडेर जान्न भन्दै उल्टै भुन्टीलाई धम्की दिइराखेका थिइन्। र भुन्टीलाई धम्की दिइरहँदा भुन्टीले भन्छिन्, तिमीहरू चाँडोभन्दा चाँडो यो घरबाट निस्केर जाऊ, नत्र तिमीहरूले यो यहाँ बस्नु पाउँदैनौ भन्दै धम्काइरहेको देखिन्छ। तर श्रेयाले कुनै पनि हालतमा म यो घरबाट निस्केर जान्न भन्दै आफ्नो भुन्टीलाई कराइरहेको देखिन्छ। र कराइरहँदाखेरि श्रेयाले भनिन्, अब म जबसम्म भूपेन्द्र आउँदैन र जबसम्म यो कन्फर्म हुँदैन तबसम्म म यो घर छोडेर जाने छुइनँ भन्दै आफ्नो भुन्टीलाई धम्की दिइरहेको थिइन्। र भुन्टीले भन्छिन्, मैले यो घर मेरो नाममा बनाइसकेँ, अब तिमीहरू चाँडोभन्दा चाँडो यो घरबाट निस्केर जानेछौ, किनकि नत्र यी पूर्जा हो या लाल पूर्जा धनी पूर्जा यहाँ हेर भन्दै श्रेयालाई देखाइरहेको थिइन्। र श्रेयालाई देखाइरहने क्रममा फेरि पनि श्रेयाले भनेका थिए, अब म तिमीलाई ठिक पार्छु भन्दै घरबाट बाहिर लखर लखर हिँडिरहेका थिइन्। र त्यतिखेरै भुन्टीले एक लात हानेर श्रेयालाई भगलक्क लडाएको पनि देखिन्छ। यसरी नै हाम्रो भुन्टीले मुद्दा जितेर आए भन्दै श्रेया र जेरीलाई कराइरहेको देखिन्छ। र चाँडोभन्दा चाँडो यो घर मेरो हो, म एक्लै बस्छु भन्दै भुन्टीले आफ्नो साउतेनी श्रेया र जेरीलाई लात्तै लात्ताले हानेर दुईजनालाई थर्काइराखेको देखिन्छ। यसरी नै यस हाम्रो जति पनि मित्रहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई स्वागत छ। र अब फाइनल्ली हाम्रो भुन्टीले आफ्नो दिदी जेठानी दिदी श्रेयालाई एक लात हानेर ठोकिसकेपछि उता अर्कोतर्फ जेरी पनि डरले लडी बसिरहेकी छिन्, किनकि श्रेया चाहन्छन् दुईजना मिलेर कुटपिट गरेर खेदाइदिउँ भनिरहेको थियो, तर जेरी डराएर कुनै पनि हालतमा यता फर्केर आएन। त्यसैले श्रेयाले त्यो पिङ खेल्ने ठाउँमा सुतेर सपना देखिरहेको रहेछ र त्यो श्रेयाको सपना मात्रै हो यो। अब अरू भुन्टीले अझैसम्म मुद्दा जितेकी छैन। र श्रेयाले सपना देखिरहेको बेलामा भूपेन्द्र आएर आफ्नो श्रीमती श्रेयालाई बोलाइरहेको थिए हरेकपल्ट कुरा कट्टै कट्टै, तर श्रेयाले कुनै पनि हालतमा सुनेनन्। श्रेयाले भन्थिन्, म यो घरबाट छोडेर जान्न, म यही घरमा बस्ने हो भन्दै सपनामा बरबराइरहेको देखिन्छ। र बरबराइरहँदाखेरि श्रेयाले आफ्नो पुइबुढाको कुरा नसुनेपछि भुवनले बाहिर गएर एक बोतल एक बाल्टिन ल्याएर शरीरमा अनुहारैभरि खनाइदिएपछि बल्ल श्रेया होसमा आएकी छिन्। र श्रेया होसमा आइसकेपछि अझै अतालिएर भनिरहेका थिइन्, अब तिमीहरू अदालतमा त गयो, के भयो, त्यो भुन्टीले मुद्दा जितिन् या के गरिन् भन्दै आफ्नो पुइबुढा भुवनलाई सोधिरहेको देखिन्छन्। र सोधिरहँदा अब भुवनले भने जे हुनु त्यही भयो भनेपछि झन् श्रेया डराइरहेकी देखिन्छ। तर श्रेया अब भुन्टीलाई कसरी मुद्दाबाट हराउने भनेर एकदम आइडिया लगाइरहेको देखिन्छ। र आइडिया लगाइरहँदाखेरि श्रेयाको बुढा भुवनले भने आज अझैसम्म फैसला भएको छैन मुद्दा, किनकि भूपेन्द्र पापीले आफ्नो श्रीमतीलाई कुनै पनि हालतमा अंश दिन्न भनेपछि टाइम लम्बियो र टाइम लम्बिने बित्तिकै यस हाम्रो मुद्दाको यो टाइम सकियो भन्दै अब एक हप्तापछि फेरि बोलाएको छ भनेपछि श्रेया बल्ल खुसी भइन्। अब चाहिँ हामी जसरी भए पनि श्रेयालाई भुन्टीलाई मुद्दा हराएरै छोड्नुपर्छ भन्दै श्रेया खुसी भइन्। तर भुवन भने खुसी भएनन्, किनकि भुवनले भन्छन् यस हाम्रो एउटा छोरी मान्छेले पाउने अधिकार भूपेन्द्रले दिइहाल्दा त राम्रो हुन्थ्यो, किनकि यो मुद्दा मामिलामा धेरै झमेला पर्नु धेरै राम्रो चिज होइन भन्दै हाम्रो भुवनले आफ्नो श्रीमतीलाई भनेका थिए। तर भुवनको श्रीमती श्रेयाले यो कुनै पनि हालतमा सुन्नेवाला छैन, किनभने यस हाम्रो श्रेयाले जति पनि आफ्नो पुइबुढामाथि गरेका थिए, पुइबुढालाई अब भुन्टीलाई एक रुपियाँ पनि पैसा नदिइकन छुट्याउनुपर्छ भन्दै श्रेया र जेरी चाहिँ कसिरहेको देखिन्छ। तर कसिरहँदा पनि भुवनको राम्रो सोचले भन्छ भुवनले अब यो हुँदैन, किनकि एकजना यो मुद्दालाई चाहिँ सफाइ गरिसकेपछि बल्ल अर्को मोड लिनुपर्छ भन्दै आफ्नो श्रीमती श्रेयालाई सम्झाइरहेको देखिन्छ। र श्रेयाले भने अब तिमी तिम्रो बुहारीमाथि नलाग, किनकि मैले यत्रो लामो समयसम्म अस्ट्रेलियामा कमाएको पैसा तिम्रो भाइहरूको नाममा सबै दिएपछि सबै यसरी भएको छ भन्दै भनिरहेको छ। तर पनि भुवनले भन्छन् यत्रो दुःख गरेकी भुन्टीले अंश पाउनुपर्छ भन्दै आफ्नो श्रीमती श्रेयालाई भनेपछि श्रेयाले धेरै कठोर निष्ठुरी तरिकाले भनेका छन्, अब तिमी यस्तो जिन्दगी जिउँछौ भन्दा बरु भुन्टीलाई छमै काट, त्यस पछाडि जेलको सुखमय जिन्दगी बिताऊ भन्दै श्रेयाले आफ्नो पुइबुढा भुवनलाई भनेपछि भुवनलाई पनि रिस उठ्यो। र भुवनलाई रिस उठिसकेपछि भुवनले श्रेयालाई एक थप्पड हानेर फेरि सम्झाइरहेको देखिन्छ। र अब भुवनले पनि आफ्नो श्रीमतीलाई डिभोर्स माग्नेतिर लागिरहेछ, किनकि धेरै जति सम्झाउँदा पनि नसम्झेपछि भुवनले पनि भने अब तिमी पनि मलाई डिभोर्स दियो, किनकि तिमी जस्तो केटीसँग म जिउनु छैन भन्दै भुवनले आफ्नो श्रीमती श्रेयालाई भनिरहेका छन्। र उता भने मुद्दा मामिलाको तनाव, यता भने श्रीमतीको तनाव, भुवनलाई पनि गाह्रो छ। त्यसैले अब हाम्रो भुन्टी पनि अब अदालतमा गएर टाइम लम्बिएपछि एक हप्तापछि मात्रै बोलाएको रहेछ। त्यही भएर भुन्टी आफ्नो म्याडमको घरमा फर्किसकेपछि म्याडमले सोधे के भयो भुन्टी, मुद्दा जित्यो कि हार्यो भन्दाखेरि अब कुरो कोही बुढाले कुरो लम्ब्याएपछि टाइम सक्यो भन्यो। टाइम सकिने बित्तिकै हामी फेरि एक हप्ता पछाडि मात्रै मुद्दा फेरि अदालतमा जानुपर्ने भएको छ भन्दै आफ्नो म्याडम र छ्यामाले भनेका छन्। भनेपछि अब त्यसो भए ठिकै छ, अब जसरी पनि तिमीले मुद्दा जित्नुपर्छ, तिमीलाई अब हामी सबैले सपोर्ट गरेर भए पनि यो मुद्दा जित्नुपर्छ भन्दै म्याडम र म्याडमको छ्यामाले भनेका छन्। र यसरी नै अब टोकोलेलाई नै भनेका थिए र टोकोलेले आफ्नो बहिनीलाई, बहिनी पनि यस्तै छन् किनकि अब आज भेट भयो होला र भूपेन्द्रसँग देखादेख भएपछि माया प्रीति भयो होला, त्यही भएर यो मुद्दा लम्बिएको हो भन्दै टोकोलेले म्याडमलाई भनिरहेका छिन्। र म्याडमलाई यसो भनिसकेपछि अब हुन्छ अर्कोचोटि फेरि जानुपर्छ भन्दै आजको यस हाम्रो रिभ्यू भिडियो चाहिँ यतिमै अन्त्य गर्न चाहन्छु। र साथमा भुन्टी घर आउने बित्तिकै गमलामा फुल हाल्नु र सरसफाइ गर्नु सुरु गरिसकेपछि म्याडमलाई पनि शङ्का लागेर म्याडमले सोधेका थिएन। र साथमा टोकोले बाहिर काम गरिरहेको छ, टोकोले एकदम मेहनती छ किनकि अहिले दाजु र बहिनी एकै ठाउँमा काम गर्न पाउँदा एकदम खुसी छन्। र यसरी नै यस हाम्रो आजको रिभ्यू भिडियो चाहिँ हामी तपाईँहरू सम्पूर्ण समक्ष यतिमै अन्त्य गर्न चाहन्छु। बाँकी अर्को रिभ्यू भिडियोमा फेरि पनि म उपस्थित हुने नै छु तपाईँहरूको माझमा। र आजको यस हाम्रो रिभ्यू भिडियो के कस्तो लाग्यो तल कमेन्ट बक्समा गएर पनि कमेन्ट लेख्न सक्नुहुनेछ। र सम्पूर्ण मित्रहरूलाई यो पारामा वा वा पारामा आउँदै गर्नुहोला, यसरी नै साथ सपोर्ट गर्नुहुने नै छ भन्ने ठुलो आशा छ। र जति पनि मित्रहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्ण मित्रहरूलाई मोस्टली welcome, warmly welcome भन्दा भन्दै अब सम्पूर्णजनालाई यसरी नै हामी नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिन सक्नुहुनेछ। र पुरानो साथीहरूले भिडियो हेरेर सपोर्ट गर्दै हुनुहुन्छ, त्यसमै म खुसी छु। र तपाईँहरूको माझमा तपाईँहरूको साथमा हरेक दिन र म आउने गर्दछु। तपाईँहरूको सम्पूर्ण मित्रहरूलाई मोस्टली welcome, मुटुभरिको माया न्यानो सम्झना छ। आउनुहोस् साथीहरू, म तपाईँहरूलाई यसरी नै यो भिडियो लिएर तपाईँहरूको साथमा सुनाउने छु। र जति पनि मित्रहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई मुटुभरिको माया न्यानो सम्झना भन्दै आजको यस रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। सबैजनालाई सेवारो, नमस्ते, बाई बाई एभ्रिवान, सबैजनालाई बाई बाई, बाई बाई।